Hey guys, again welcome back to my vlog. आज चाहिँ अचम्मै भयो, म घरमा बसिरहेको थिएँ, अचानक मलाई एउटा मोबाइलमा फोनको घन्टी बज्यो। अनि कसको फोन रहेछ भनेको त्यो चाहिँ अननोन रहेछ कि। अनि फोन उठाएँ, उसले मलाई तुरुन्तै यहाँ आउनु पर्यो भनेर एउटा लोकेसन दियो। अनि म बुढालाई बाइक स्टार्ट गर्नु भनेर बाइकमा भाग्दै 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 गएँ। उसले इमर्जेन्सी आउनु भनेको थियो नि त। अनि त्यहाँ गएर बसेको, त्यहाँ कोही पनि देखिनँ मैले। यताउता हेर्छु है, फोन गरेको फोन पनि लाग्दैन, त्यो नम्बर मिलेन भन्यो। अनि यताउता हेरेँ, अनि कोही आउँछ होला नि त, एकछिन बसौँ, यो लोकेसन आउँदैछ होला भनेर बसेको। एउटा कुकुर आयो हाम्रो अगाडि है। मलाई अचम्म लागिरहेको थियो, त्यो कुकुर आएपछि मान्छे आउँछ होला, त्यसो अब धनी आउँछ होला भन्ने सोचेर हामी बसिरहेको थियौँ। बस्दा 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 वाक्कै लागेर अब जाम्बो हामी भनेको त त्यही कुकुरले चाहिँ हामीलाई बोलाएको रहेछ। अनि यसरी बोलाएर कोट्याएर अनि मलाई भोक लाग्यो खानेकुरा then भन्यो कि त्यसले। अनि मेरो बुढाले चाहिँ लगेर पसलमा गएर बिस्कुट किनेर खान दिनुभयो। अनि यो चाहिँ एकदम अल्छी रहेछ, तल पनि नजानी बसेकै ठाउँमा दिनुपर्ने रे, अनि पसल पनि नजानी रे, पछि पछि किनेर ल्याइँदैन म यहीँ बस्छु भन्यो। अनि ल्याएर टन्न खुवाएर त्यसलाई अनि हामी घरमा फर्क्यौँ। सकियो कहानी।